दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकका राजनीतिक गतिविधि, राजनीतिक दलका व्यवहारहरू, देखिएका समस्याहरू र यसको समाधानमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार तारानाथ दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब यो मुलुकको राजनीतिक परिदृश्य कस्तो देखियो भने सत्तापक्ष पनि सडकमा, विपक्षी दलहरू पनि सडकमा।
हजुर
यस्तो दृश्यहरू संसारमा बिरलै देखिन्छन्।
हजुर
अब सत्तामा रहेका दलहरूले त काम गरेर देखाउने हो, तर हिजो मात्रै पनि हामीले देख्यौँ सरकारको नेतृत्व गरिएको नेकपा एमाले काठमाडौँको दरबार मार्गमै सभा गर्यो।
हो हजुर।
जागरण सभा नाम दिए पनि यसमा थुप्रै घोचपेचहरू भएका छन् र केही परराष्ट्रसँग जोडिएका र आन्तरिक राजनीतिसँग जोडिएका थुप्रै कुरामा प्रधानमन्त्रीले उजागर गर्नुभएको छ। यो सत्तापक्ष पनि सडकमा, विपक्षी पनि सडकमा वास्तवमा यो मुलुकमा हुन लागेको के हो, कसरी हेर्नु भएको छ?
अब यो सत्तापक्ष सडकमा आएर गरेको जुन सभा छ त्यो सभालाई त कसैले पनि सहज रूपमा लिएको देखिँदैन। त्यो एउटा चाहिँ अस्वाभाविक अभ्यास हो र मैले यसलाई खराब अभ्यास भनेको छु। र यो लोकतन्त्रमा चाहिँ यस्तो सत्तापक्ष सडकमा जानुपर्ने परिस्थिति भनेको अति नै गम्भीर अवस्थामा मात्रै हो। किन सडकमा जाने भनेको एउटा त विरोध प्रदर्शन गर्न हो, अर्को तपाईँको शक्ति प्रदर्शन गर्न हो, तेस्रो चाहिँ तपाईँको जनतालाई कम्युनिकेट गर्नलाई हो। अब सत्ता पक्षलाई यो सबै काम गर्नुपर्ने, उसलाई शक्ति प्रदर्शन गर्नु जरुरी छैन, किन सत्ता पक्षसँग प्रशस्त शक्ति संसदमा छ, किन सरकार संसदको शक्तिले चल्ने हो र संसदमा त्यो सरकारलाई कुनै सङ्कट आएको छैन। दोस्रो, सरकारले तपाईँको कसैको विरोध गर्नुलाई सडकमा जानै पर्दैन र सरकारको काम विरोध गर्ने हुँदै होइन। तेस्रो कुरा चाहिँ तपाईँको जनतालाई कम्युनिकेट गर्नु पर्यो प्रधानमन्त्रीलाई या सत्ताधारी दललाई भनेदेखि अहिले चाहिँ रोडमा, त्यो पनि मुख्य बजार क्षेत्रमा तपाईँको आर्थिक तपाईँको गतिविधि हुने एउटा केन्द्रलाई डिस्टर्ब गरेर तपाईँको त्यस्तो सभाहरू गर्नु जरुरी छैन। प्रेस सम्मेलन गरेर पनि गर्न सकिन्छ, सरकारी मिडियाहरूबाट प्रधानमन्त्रीले सम्बोधन गरेर पनि त्यही कुरा भन्न सकिन्थ्यो होइन। उहाँको त उहाँले चाह्यो भने तुरुन्तै रेडियो नेपाल, नेपाल टेलिभिजनबाट गर्न सकिन्थ्यो होइन। सबै टेलिभिजनहरूलाई, सबै रेडियोहरूलाई बोलाउँछु, सबै पत्रकारहरूलाई बोलाउँछु भने उहाँले ठुलो प्रेस सम्मेलन गरे पनि पुग्थ्यो होइन। कुनै तपाईँको चाहिँ प्रेस विज्ञप्तिबाटै पनि उहाँले धेरै कुराहरू जनतालाई भन्न सक्नुहुन्थ्यो। हिजो खास नौलो कुरो पनि केही आएन। समसामयिक विषयहरूमा एउटा तपाईँको प्रतिक्रियात्मक टिप्पणीहरू आयो, कुनै नयाँ घोषणा पनि आएन। तेस्रो चाहिँ के छ, अब चौथो अर्को मुद्दा महत्त्वपूर्ण के हो भने पार्लियामेन्ट्री डेमोक्रेसीमा यदि सत्ता पक्षलाई कुनै पब्लिक इस्युजहरूमा क्लियर गर्न पर्यो, डिबेट गर्नु पर्यो भने उसले चाहिँ संसदको अधिवेशन कल गर्छ। त्यो उसले चाहिँ जहिले पनि कल गर्न सक्छ। ल मैले चाहिँ हाउस थ्रु म जनतालाई कम्युनिकेट गर्छु, किन जनताका प्रतिनिधि हाउसमा हुन्छन् र कुनै एउटा महत्त्वपूर्ण विषय आइपर्यो, निर्णय गर्नुपर्ने भयो अथवा छलफल गर्नुपर्ने भयो अथवा कम्युनिकेट गर्नु पर्यो भने हाउसको विशेष अधिवेशन बोलाएर पनि प्रधानमन्त्रीले गर्न सक्नुहुन्थ्यो। त्यसैले अब यो एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यासमा भएको संस्कारभन्दा बाहिरको कुरा हो र यसलाई सहज रूपमा लिएको छैन। अब विरोधीहरू सडकमा हुने भने चाहिँ स्वाभाविक कुरा हो, किन विरोधीहरूले चाहिँ संसदलाई पनि प्रयोग गर्छन् र कतिपय अवस्थामा चाहिँ उनीहरूले सडकलाई पनि प्रयोग गर्न सक्छन्।
तर भने के भने उनीहरूले
संसदबाट उनीहरूको आवाजहरू कमजोर भयो अथवा उनीहरूलाई त्यो विरोधको तपाईँको स्ट्रेन्थ कमजोर जस्तो लाग्यो भने उनीहरूले जनतालाई मोबिलाइज गर्न सडकमा जान सक्छन्। तर पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो नि पार्लियामेन्टभित्र भएका दलहरू सडकमा जानु पनि अस्वाभाविक हो। उनीहरूले पनि संसदको विशेष अधिवेशन बोलाएर पनि कुरा राख्न सक्छन्। यदि त्यो स्ट्रेन्थ छैन भने उनीहरूलाई बाध्यता हुन्छ कि उनीहरू सडकमा जान्छन्। सडक त जनताको हो, जनताले कुनै माग राख्नु पर्यो, कुनै गुनासो गर्नु पर्यो, सरकारले सुनेन, कसैले सुनेन भने आवाज बुलन्द गर्ने ठाउँ हो सडक। अब सडकमा राजनीतिक दलहरू, त्यो पनि महत्त्वपूर्ण सत्तामा भएका दलहरू, संसदमा भएका दलहरू जानु भनेको चाहिँ यो एउटा संसदीय लोकतन्त्रको मूल्य, मान्यता र संस्कार विपरीत हो र यसलाई कसैले पनि सहज रूपमा लिएको छैन।
सबैको एउटै कुरा के छ भने पक्ष विपक्ष, सत्तापक्ष विपक्ष सबैको यो अस्थिरताको अन्त्य गर्नको निम्ति हो, अराजकताको अन्त्य गर्नको निम्ति हो, सुशासनका निम्ति हो, निराशा अन्त्य गर्नको निम्ति हो भनेर हिजो एमालेको तर्क पनि त्यही थियो, विपक्षीहरू पनि त्यही भन्छन्।
भयो त
के यस्ता किसिमका प्रदर्शनले यी चिजहरू अन्त्य हुन्छन्?
त्यो अनि त्यो भयो त एउटा सामान्य कुनै मान्छेले तपाईँको रुल अफ ल ब्रिच गर्यो अथवा कुनै समाजमा समस्या सिर्जना गर्यो भने त्यसलाई सरकारले सडकबाट ललकार्ने होइन, त्यसले त कानुनको प्रयोग गर्नु पर्यो। हामीसँग संरचनाहरू छन्, राज्यका विभिन्न संरचनाहरू छन्, न्यायका, अनुसन्धानका, तपाईँको चाहिँ अरू संस्कार। राज्य भने त एउटा कम्प्लिट मेकानिजम हो नि त, त्यसले त तपाईँको आफ्नै अपरेसन गर्छ। एउटा कसैलाई तपाईँले काउन्टर गर्नको लागि अथवा कसैलाई गाली गर्नको लागि या कसैलाई तपाईँले चाहिँ कुनै विचारहरूले तपाईँ सोसल मिडियामा चाहिँ थुप्रो विचारहरू एउटा आयो भनेर त्यसलाई डिफेन्ड गर्नको लागि त्यसरी गइरहनु पर्दैन। जुन मिडियाबाट आएको छ, जुन तरिकाबाट आएको छ, त्यही अनुसारै डिल गर्नुपर्छ। र तपाईँले भन्नुभयो जस्तो न त्यसले अराजकतालाई चुनौती दियो, न त्यसले अस्थिरताकोलाई काउन्टर गर्यो, न त्यसले तपाईँको चाहिँ अरू कुनै सुशासनलाई मद्दत गर्यो। सुशासनले के मद्दत गर्यो? झन् सुशासन कुशासन पो बढायो त त्यसलाई।
यो मार्गमा हिँड्यो भने पुगिन्छ कहाँ?
यो नै एउटा चाहिँ अपरिपक्व राजनीतिक अभ्यास हो। हाम्रो लोकतन्त्रको एउटा सबैभन्दा कमजोर पक्ष के हो भने लोकतन्त्र भनेर या लोकतन्त्रका संरचनाहरू खडा गरेर हुँदो रहन्छ। लोकतान्त्रिक संस्कृति महत्त्वपूर्ण हुँदो रहेछ। लोकतन्त्रको लागि आचरण र संस्कृति असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ फेरि राजनीतिक दल र नेतृत्वहरूले नै देखाउनुपर्छ, अनि मात्रै लोकतन्त्रले काम गर्छ। र यस्तो कुराले त थप अराजकता बढ्छ र थप अस्थिरता,
अराजकताको अन्त्य होइन कि अराजकता झन् बढ्ने हो।
अराजकता बढ्छ र यसले अस्थिरताको सन्देश प्रवाह गर्छ। ए के पर्यो सरकारमा भएको 2/3 मेजोरिटी भएको एउटा शक्तिशाली प्रधानमन्त्रीलाई सडकमा आएर भन्न पर्यो, यो के, यो त कमजोर भयो कि क्या, कहीँ ढल्न लाग्यो क्या, कहीँ सङ्कट छ क्या, झन् त्यसले अस्थिरताको तपाईँको सन्देश प्रवाह गरेर झन् उल्टो प्रत्युत्पादक भन्छन् नि, त्यो भएको देखिन्छ। र यसले राम्रो तपाईँको अहिले हामीले कहीँ पनि जनमत तपाईँले बुझ्नुभयो भने पनि पाउनुहुन्छ। यसलाई सहज रूपमा मान्छेले बुझेका छैनन्। र यसबाट हिजो हिजो जुन सभाहरू भए सत्तारूढ दलको, त्यहाँबाट के सन्देश पाइयो त? मैले त हेरेको थिएँ प्रत्यक्ष टेलिभिजनमा।
उपस्थिति पनि खासै थिएन।
अब उपस्थितिले उहाँहरूले 1 लाख शक्ति प्रदर्शन गर्छौँ, हामीसँग स्टिल हामीसँग जनसमर्थन छ। जनसमर्थन जाँच्नको लागि हिजोको सभा नै गर्नु पर्दैन, किर्तिपुरको चुनाव जिते भइहाल्यो नि, त्यहाँ बालाजुको चुनाव जिते भइहाल्यो नि। राजधानीकै दुईटा महत्त्वपूर्ण तपाईँको केन्द्रहरू होइन, किर्तिपुर जहाँ विश्वविद्यालय छ, नेपालको ऐतिहासिक सहर हो, त्यहाँ मेयरको चुनाव भइरहेछ, वडाध्यक्षको चुनाव भइरहेछ। बालाजु तपाईँको चाहिँ हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको सबैभन्दा ठुलो डेन्सिटी भएको वडा, तपाईँको जहाँको मतदाताको सङ्ख्या चाहिँ डोल्पाको भन्दा बढी छ होइन, एउटा जिल्लाको भन्दा बढी छ एउटा वडामा। त्यहाँ हुने चुनावले त जनमत देखाइदिइहाल्छ नि राजनीतिक दलहरूलाई त। त्यो त जनताले जे एक्सप्रेसन गर्छन् त्यो त भोटबाट गर्छन् नि त, त्यहाँ पो हेर्नु पऱ्यो त।
यो केवल चाहिँ प्रधानमन्त्री ओलीको रहर हो भन्दा हुन्छ, उनको रहरका लागि हिजो जनसभा गरिएको हो।
एउटा चाहिँ अब अलिकति यो दृष्टि दोष भनौँ न, सोचाइहरूको कमजोरी हो। सडकमै हाम्रो चाहिँ शक्ति हो र सडकलाई हामीले चाहिँ हामी सडकमा पनि दादागिरी दिन सक्छौँ भने त्यो एउटा दादागिरी मानसिकताको या आन्दोलनकारी मानसिकताको होइन, एउटा आन्दोलनकारी मानसिकता पनि हो त्यो।
तर त्यो प्रकारको उपस्थिति नहुँदा एमाले नाङ्गियो भन्न मिल्यो?
हजुर, अब उहाँहरूले जुन दाबी गर्नुभएको थियो त्यो अनुसारको उपस्थिति नहुँदाखेरि त उहाँहरूको चाहिँ आह्वानलाई जनताले रुचाएन।
उपस्थिति पनि भएन, त्यो प्रकारको सन्देश प्रवाह पनि भएन।
सन्देश त त्यस्तो तात्विक देखिएन। उपस्थितिमा चाहिँ जनता, आम जनता त त्यहाँ खास सुन्नको लागि गएन, किन आम जनतालाई त्यहाँ जाने फुर्सद पनि थिएन। के भन्दै हुनुहुन्छ नेताले, यत्रो राष्ट्रिय सङ्कट पर्यो, केही भन्दै हुनुहुन्छ भन्ने चिन्ताको पनि अहिले अवस्था छैन होइन। र सरकारले एउटा ठुलो उत्साहजनक कुनै घोषणा गर्दैछ, ए के रहेछ भनेर कुनै मान्छेलाई उत्साह जगाउने कुरा पनि थिएन भनेदेखि त्यहाँ सुन्न किन जाने? जसलाई रुचि हुन्थ्यो त्यसले त फेरि लाइभ प्रसारणबाट, सोसल मिडियादेखि लिएर टेलिभिजनहरूदेखि लिएर विभिन्न माध्यमबाट मानिसहरूले सुनि नै रहेका थिए भनेदेखि त्यहाँ स्ट्रिटमा जानुपर्ने त स्ट्रिटमा जाने भनेको चाहिँ एमालेको ऱ्याङ्क एन्ड फाइल भयो, त्यसको चाहिँ सदस्यहरू, त्यसको पार्टी कमिटीको मानिसहरू, त्यसका जनवर्गीय सङ्गठनका सदस्यहरू, त्यसका समर्थकहरू जो चाहिँ स्ट्रिटमा गएर गर्छन्।
अब प्रधानमन्त्रीकै कन्टेन्टका विषय भन्दाखेरि
नत्र अहिले प्रधानमन्त्री ओलीलाई कुनै सङ्कटै छैन, त्यहाँ गइदिएकोले ओली बलियो हुने भन्ने पनि परेन होला जस्तो लाग्छ।
उनले त आफूमाथि लागेका आरोपहरूको खण्डन गरे, रवि लामिछाने र दुर्गा प्रसाईलाई जवाफ दिए, यति नै थियो।
हजुर, मैले यो त कुनै जवाफ दिनुपर्ने विषय नै थिएन। रवि लामिछाने या दुर्गा प्रसाईले त एउटा कानुनी कोर्स लिनै रहेको छ नि, त्यो विषय त अदालतभित्र छ, त्यो त जिल्ला अदालतमा बहस भइहाल्छ नि। प्रधानमन्त्रीका वकिलहरूले नि गर्नुहुन्छ, दुर्गा प्रसाईका वकिलले नि गर्नुहुन्छ, र रघुजीको के अरे रविजीको वकिलले नि गर्नुहुन्छ, सरकारका वकिलहरूले नि गरिरहनु भएको छ। भनेपछि त्यो त बहस अदालतको चेम्बरभित्र जजको अगाडि गर्ने बहस हो नि त। त्यसमा त अहिले त मैले पब्लिकमा बहस लानै पर्दैन नि, होइन? पब्लिकमा लान पर्यो, कुनै कन्फ्युजन क्रिएट भयो, सरकारले चाहिँ भनिरहेछ म चाहिँ यो कानुनी गतिविधिमा छु, म रुल अफ ललाई छोडेको छैन भन्यो भने त मैले अघि नै भने एउटा प्रेस सम्मेलन गरे पुगिहाल्थ्यो, एउटा पत्रकार सम्मेलन गरे पुग्थ्यो।
तर उहाँहरूले त्यही गर्नुभयो।
प्रधानमन्त्रीले मजाले बालुवाटारमा आधा घन्टा पत्रकारहरूलाई बोलाएर हामीले यो गरेको हो भनेर आफ्नो पोजिसन क्लियर गरे भइहाल्थ्यो नि। यत्रो समय पैसाको बर्बादी, समयको बर्बादी, त्योभन्दा नि ठुलो राष्ट्रिय क्षति हो नि त।
यो समयको बर्बादी मात्रै हो।
हिजो काठमाडौँमा जुन त्यसले जुन तपाईँको आर्थिक गतिविधिलाई ह्याम्पर गर्यो, तपाईँको मैले देखेँ हिजो सिंहदरबार सुनसान थियो अरे, त्यहाँ सरकारी कार्यालयहरूमा कुनै कामै भएन होइन।
आधाभन्दा बढी कर्मचारी अब ट्रेड युनियन तिनीहरू त्यहीँ पुगे होलान्।
त्यहीँ गए अथवा यत्रो सभा छ भने चाहिँ सेवाग्राही पनि आएनन्, सेवा दिने पनि भएनन् होला, सरकारी काम कारबाहीहरू पनि ठप्प भयो, बजारलाई असर गर्यो।
यो जस्तो यो कम्युनिस्ट चरित्र छ नि, यसअघि पनि ओलीले आफू प्रधानमन्त्री हुँदा सडकमा प्रदर्शन गरेकै हुन्, प्रचण्ड हुँदाखेरि पनि भएको हो।
हजुर हजुर
प्रचण्डको पालामा त अझ माओवादीले आफ्ना जनवर्गीय सङ्गठनहरूलाई सर्कुलर नै जारी गरेको थियो प्रदर्शन गर्नको निम्ति।
हजुर हो
अब अहिले ओली पनि छन्। अब एक प्रकारले यिनीहरू कम्युनिस्ट हुन्।
हजुर।
अब कम्युनिस्टहरूको चरित्र यो सडक पनि सत्ता पनि सबै कब्जा गर्ने नै हो नि, होइन?
अलिकति अब कम्युनिस्ट दर्शन र कम्युनिस्ट विश्वास के हो भने त्यो शक्तिमा विश्वास गर्छ होइन। त्यो शक्ति कस्तो भन्दा विवेकको शक्ति होइन कि तपाईँको मसलको शक्ति अथवा गनको शक्ति। त्यसो भएकोले अब गन त उहाँहरूले छोड्नुभयो, तर मसल चाहिँ अझै उहाँहरूले छोड्न नसकेको, त्यो एउटा स्कुल अफ थटको चाहिँ प्रब्लम पनि हो भनेर भन्न सकिन्छ, अथवा त्यो एउटा ब्रटअप उहाँहरूको जुन विश्वासमा भएको त्यसको रिफ्लेक्सन पनि भन्न सकिन्छ। तर त्यस्तोले लोकतन्त्रलाई बलियो बनाउँदैन। लोकतन्त्रमा त राजनीतिक दलहरूले, नेतृत्वले त एउटा सभ्य संस्कृति बसाउनुपर्छ। सकेसम्म त जनतालाई दुःख दिने होइन नि, जनतालाई त सुख दिने हो। परिवेश पर्यो भने ठुल्ठुलो विद्रोह गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, ठुलो सङ्कटहरू, राजनीतिक सङ्कटहरू आयो भने जनताको साथ समर्थन छ भन्न पर्ने, देखाउनु पर्यो भने त मास मुभमेन्टहरू हुन्छ नि। त्यो बेलामा प्रदर्शनहरू गलत हो भन्न मिलेन। तर अब यस्तो स्वाभाविक अवस्थाहरूमा प्रदर्शन त हामीले चाहिँ रवि लामिछानेको पक्षमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका जुलुसहरूलाई त मान्छेले चाहिँ ए अदालतमा भएको काम कारबाहीलाई तिमीले असर पार्ने, त्यो त अदालतको विषय भइसक्यो, अब सडकमा जुलुस गर्ने भनेर भनिरह बेला उनीहरू त तपाईँको त्यसले चाहिँ जनताले त्यसलाई नरुचाएको अवस्थामा यो बाटो लिनु राम्रो होइन।
अब यसरी चाहिँ एमाले सडकमा जाँदा उनीहरू ब्याक भइसके, स्वरूप परिवर्तन गरिसके।
तपाईँले प्रचण्डको प्रसङ्ग, प्रचण्डको हिजोको प्रसङ्ग त प्रचण्ड चाहिँ सडक कब्जाबाट जनविद्रोह गराएर सत्ता कब्जा गर्छु भन्ने थियो नि त। त्यो त उहाँले त जङ्गल के अरे वारफेयर युद्ध गरेर सत्ता कब्जा पनि गर्न सक्नु भएन, सडकमा जनविद्रोह गरेर सत्ता कब्जा पनि गर्न सक्नु भएन। उहाँ सत्तामा 14 वर्ष बस्नुभयो, तर त्यो त जनताको भोटबाटै बस्नुभयो नि त।
अब अहिले एमाले यसरी सडकमा आउँदा एमाले त काङ्ग्रेससँग छ सरकारमा, काङ्ग्रेसको काँधमा चढेर यो सरकार चलाइरहेको हो।
हजुर हजुर हो।
यो काङ्ग्रेस र एमालेको गठबन्धनमा के असर पर्छ र सरकारलाई के असर पर्छ र काङ्ग्रेसले के गर्न सक्छ?
अब यस्तो भन्नुपर्छ, अब यस्तो हो, अब यो गठबन्धन गर्दैमा एमाले सबै काङ्ग्रेसकै चरित्र बोक्नुपर्ने अथवा काङ्ग्रेसले एमालेकै चरित्र बोक्नुपर्ने त हुँदैन। त्यहाँ त फेरि पनि एमाले कम्युनिस्ट पार्टी नै हो, काङ्ग्रेस डेमोक्रेटिक पार्टी नै हो। त्यसले त्यहाँभित्र उसको सोच्ने तरिकाहरू, गर्ने अभ्यासहरू, उसका साङ्गठनिक गतिविधिहरू, उसले जनतासँगको सम्बन्धका तौर तरिकाहरू फरक हुन्छ। जस्तो एमाले एउटा मिलिटेन्ट अर्गनाइजेसनमा विश्वास गर्छ, काङ्ग्रेस एउटा लुज टाइपको अर्गनाइजेसनमा विश्वास गर्छ। उसले सकेसम्म तपाईँको चाहिँ अरू जनतासँग कम्युनिकेसनमा मिडियालाई विश्वास गर्ला अथवा जनताको स्वतन्त्र यो विचार प्रवाहहरूबाटै एउटा समाजमा फिल्टर हुनेलाई काङ्ग्रेसले ठान्ला भने एमाले चाहिँ होइन, यो अलि जनतालाई एजुकेट गर्नुपर्छ, सङ्गठनले एजुकेट गर्नुपर्छ, नेतालाई एजुकेट गर्नुपर्छ, जनतालाई एउटा गाइड गर्नुपर्छ भन्ने सोचला।
तर आफ्नो पार्टनरले जथाभावी काम गर्न थालेपछि काङ्ग्रेसलाई समस्या त पर्छ नि।
अब त काङ्ग्रेस र एमाले त जस्ट सत्ताका लागि एक भएका हुन् नि त, सेन्ट्रल एउटा गभर्मेन्टको लागि।
तर राज्य शक्तिको उपयोग दुरुपयोग सबै हुन्छ नि त यसमा त।
त्यो हुँदाखेरि त भोलि चाहिँ भनौँ न बहस भयो नि अहिले। जस्तो हिजो चाहिँ म एउटा गजब संयोग थियो, मैले यता के अरे त्यो काङ्ग्रेसको प्रशंसा गर्नको लागि भनेको होइन कि काङ्ग्रेस चाहिँ हिजो राष्ट्रिय अर्थतन्त्रको सङ्कटबाटै संसदीय दलमा मिटिङ गरिरहेको थियो होइन। आजको मुलुकको मुख्य समस्या त अर्थतन्त्रको सङ्कट हो नि त होइन। तर हिजो चाहिँ अर्थविदहरू, निजी क्षेत्र, आफ्नो पार्लियामेन्टेरियनहरू, इन्टेलेक्चुअलहरूलाई बोलाएर संसदीय दलमा काङ्ग्रेसको नेताहरू चाहिँ अर्थतन्त्रको सङ्कटबाटै राष्ट्रको अर्थतन्त्रको योबाट कसरी मुक्ति मिल्छ, के गर्नुपर्छ भनेर पोलिसी डिस्कसनमा थियो। एमाले चाहिँ सडकमा तपाईँको गरिरहेको थियो होइन।
अर्थ न वर्त त्यसको कुनै सन्देश आएन।
त्यसले दुईटाको चाहिँ दुइटैले समयलाई कसरी प्रयोग गरे त भन्ने कुराले दुईटा दलको चरित्रलाई त्यसले देखाउँछ।
तर अर्को कुरा हिजो त्यो सम्बोधन मार्फत प्रधानमन्त्रीले निकै विवादास्पद रहेको अहिलेको बीआरआईका सम्बन्धमा एउटा स्पष्ट दृष्टिकोण दिनुभयो। अब अनुदानमा लिने कि ऋणमा लिने भन्ने विवाद थियो, काङ्ग्रेस र एमालेको दृष्टिकोण पनि यसमै फरक परेको हो।
हजुर,
तर प्रधानमन्त्रीले अब हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ भनेर बीआरआईलाई अस्वीकार गरेको भनेर भन्न मिल्छ?
अब यस्तो हो, पहिला त बेल्ट एन्ड रोड इनिसिएटिभ जुन चाइनाको छ त्यसमा नेपालले सुरुमै सहभागिताको लागि एउटा इन्ट्रेस्टमा सैद्धान्तिक रूपमा सहमत भएकै हो। त्यो इनिसिएटिभलाई नेपालले चाहिँ अस्वीकार गरेका छैन। तर त्यसका केही शर्तहरू छन् कि त्यो इनिसिएटिभबाट चाहिँ गरिने तपाईँको त्यसको एउटा मेजर कुरा चाहिँ के हो भने त्यसले लोनको एक्सपान्ड गर्छ होइन। चाइनाले चाहिँ रोड र कनेक्टिभिटीका प्रोजेक्टहरूलाई सपोर्ट गर्छ अथवा सहकार्य गर्छ। त्यो सपोर्ट या सहकार्य गर्ने सन्दर्भमा चाहिँ त्यो कसरी गर्ने त, भन्दा त्यो चाहिँ ऋण मार्फत गर्ने भन्ने चाइनिज आइडिया हो। नेपाल चाहिँ सहकार्य गरौँ होइन, हामी रेल बनाउन पनि तयार छौँ, तपाईँ हाम्रो चाहिँ यो बिजुलीको कनेक्टिभिटी बनाउन पनि तयार छौँ, हामी चाहिँ रोडको कनेक्टिभिटी राम्रो बनाउन पनि तयार छौँ, तर कनेक्टिभिटीमा साझेदारी गर्न नेपाललाई समस्या छैन होइन। तर त्यसको नेचर त्यो चाहिँ अनुदानमा हुनु पर्यो भन्ने नेपालको दृष्टिकोण भयो। चाइनाको चाहिँ के भने हाम्रो यो बिआरआईको एउटा मेजर सैद्धान्तिक कुरा नै के भने त्यसमा हाम्रो अनुदानको प्याकेजै छैन, यसबाट चाहिँ हामी लोनकै प्याकेज दिन्छौँ र त्यो लोन चाहिँ विभिन्न चरित्रको छ भन्ने चाइनिजहरूको अप्रोच भएकोले अहिले कुनै प्रोजेक्टहरू अहिलेसम्म इम्प्लिमेन्टेसन नभएको। अब यसमा हाम्रो नेपालको
जो ओलीको कन्सर्न थियो नि, एमाले त अझ सफ्ट लोनमै लिउँ भन्ने हो उनीहरूको त सैद्धान्तिक सहमति हिजो उनीहरूले गरेका।
हो, अब केही पक्षहरूको के छ भने होइन चाइनाको यो बिआरआई प्रोजेक्टको इन्भेस्टमेन्टहरू हामीले लिनुपर्छ, त्यो सफ्ट लोनमा भए पनि अलि राम्रै लोन छ भने प्रोजेक्ट राम्रो छ भने आखिर लोनमै बनाए पनि त्यो हामीलाई नाफा हुन्छ, त्यस कारण हाम्रो विकास गर्नु छ, त्यो पैसा किन नलिने, ऋणै भयो भन्ने एउटा दृष्टिकोण छ। एउटा दृष्टिकोण नेपालमा अहिले के छ भने हाम्रो चाहिँ सार्वजनिक ऋण धेरै भइसक्यो होइन, हामीले चाहिँ ऋणमा गरेका प्रोजेक्टहरू नै राम्ररी चलेनन्, जस्तो पोखरा एयरपोर्ट भयो, भैरवा एयरपोर्ट भयो, अथवा अरू धेरै हाम्रा प्रोजेक्टहरू चाहिँ ऋणमा भएका प्रोजेक्टहरूले पनि प्रतिफल दिइरहेका छैनन्। अब हामी ऋण थप्न सक्ने अवस्था छैनौँ, हामीलाई विकास चाहिँ गर्न आवश्यक छ। तिमी हाम्रो मित्र राष्ट्र हौ, तिम्रो प्रोजेक्ट हामीलाई सहयोग गर, नेपालले चाहिँ अनुदान मागिरहेछ। अब यही कुरा मात्रै समस्या हो।
भनेपछि यसमा काङ्ग्रेस र एमालेको कुरा मिल्यो अब बिआरआईका सम्बन्धमा,
त्यसमा अब होइन, यसमा कस्तो देखिन्छ भने बिआरआईमा यही भयो। अब तपाईँले अनुदानमा नेपालले चाइनासँग सहकार्य गर्ने या तपाईँको ऋणमा सहकार्य गर्ने भन्ने सन्दर्भमा अहिले मतभेद देखिएको छ देखिँदाखेरि।
दुई पार्टी बिच त अब कुरा मिल्यो नि त।
अब त्यसको हिजो एक किसिमको सन्देशहरू त आएको छ कि अहिले सरकारको कुरा भयो भने अहिलेको वर्तमान सरकारको एउटा पोजिसन दुइटै पार्टनरहरूको बिचमा एउटा समझदारी भएको जस्तो देखिन्छ।
हो,
तर अहिले पनि प्रश्न के छ बिआरआईको भने होइन, दोस्रो कुरा के छ भने बिआरआईको बारेमा सबैभन्दा मेरो अहिले तपाईँसँगको कुराकानी चाहिँ भने बिआरआईमा नेपालले गरेको एग्रिमेन्ट जुन अनुमानमा बहस भइरहेछ क्या, तपाईँ म अहिले अनुमानमै बहस गरिराखेका छौँ, त्यसको दस्तावेज अहिलेसम्म सार्वजनिक भएको छैन।
चिनले मान्नु पर्यो नि त।
मैले नै परराष्ट्र मन्त्रालयमा कयौँचोटि यो कुराहरू उठाएँ तपाईँको, तर यो सरकारले यो डकुमेन्ट चाहिँ सार्वजनिक गरेको छैन। पहिला त नेपाल र चाइना बीच बिआरआईको एग्रिमेन्ट हुँदाखेरि त्यसमा जुन एमओई भएको छ त्यसको डकुमेन्ट त सार्वजनिक हुनु पर्यो नि, त्यसमा पब्लिक छलफल हुनु पर्यो। अहिले थाहा पाइयो कि सत्तारूढ दलका नेताहरू एमालेबाट दुईजना, काङ्ग्रेसबाट दुईजना बसेर त्यो डकुमेन्ट पढिरहेछन् भनेर।
तर यसो पनि भनिँदैछ कि त्यो सैद्धान्तिक सहमति हो, कार्यान्वयनको सहमतिलाई चाहिँ सार्वजनिक गर्दा बढी क्लियर हुन्छ।
तर त्यो सरकारको होइन, पहिला त सैद्धान्तिक रूपमा पनि एउटा अभिमत बन्यो भने राम्रो हुन्छ नि त होइन। सैद्धान्तिक रूपमा नेपाली जनतालाई त कम्युनिकेट गर्नु पर्यो नि त। चाइनाले यो एउटा नयाँ अभियान ल्याएको छ होइन, आफ्ना विभिन्न देशहरूमा चाहिँ आफ्नो एउटा फाइनेन्सियल सपोर्ट र सहकार्य मार्फत कनेक्टिभिटी बढाउन त्यो अवधारणा छ।
त्यो अवधारणामा स्पष्ट भएपछि नै कार्यान्वयन गर्ने हो।
हामी यो अवधारणामा स्वीकारेकै छौँ हामीले, किन हामी चाइनासँग कोअपरेसनै नगर्ने भन्ने हाम्रो होइन, तर त्यसका लागि हामीले गरेको समझदारी पत्र यस्तो छ भनेर जनतालाई त छर्लङ्ग भन्नुपर्छ नि त। छर्लङ्ग भन्यो भने अहिले जनता विभाजित हुँदैन नि त।
तर त्यो
जनता विभाजित भएको अवस्था चाहिँ किनभने नेताहरूले फरक फरक दृष्टिकोण र दलहरूले लिँदा जनतामा चाहिँ कन्फ्युजन बढेको छ।
एउटा खतरा के पर्यो भने अब हामी अनुदानमै खोज्ने, ऋण नलिने, चिनले ऋणबाहेक अनुदान नदिने, त्यो किसिमको अडानमा ऊ बस्यो, जुन प्रकारको हाम्रो एउटा सैद्धान्तिक सहमति भइसकेको छ, त्यो अवस्थामा आयो भने चिनसँग सम्बन्ध बिग्रिने अवस्था आउँदैन।
होइन, चिनको पनि तपाईँको हार्ड एन्ड फास्ट त छैन होला। चिनले तपाईँको नेपाललाई थुप्रै अनुदानमा सहयोग गर्दै आएको हो नि त। नेपालमा चाहिँ बजेटरी सहयोग समेत गरेको हो, प्रोजेक्टहरूको मात्रै होइन। फेरि हाम्रो त छिमेकी देश हो नि त, नेपालको विकास गर्नु त चिनको पनि कर्तव्य हो नि त।
तर त्यो बिआरआईमा त थुप्रै राष्ट्रहरू छन्, नेपाललाई चाहिँ विशेष अनुदान दिनुपर्ने, अन्य राष्ट्रले चाहिँ ऋण लिनुपर्ने।
जस्तो भनौँ न, होइन यसरी हेर्नुपर्छ, बिआरआईकै कारणले नेपाल चाइना रिलेसन बिग्रनु हुँदैन। बिआरआई त एउटा प्रोजेक्ट हो नि त, सबै चिज होइन। नेपाल र चाइनाको सम्बन्ध बिग्रियो भने त दुइटै देशलाई घाटा छ नि त। हामीलाई हाम्रो विकास गर्नु छ, हाम्रो छिमेकी राम्रो छ, सँगको सम्बन्ध राम्रो भने हाम्रा धेरै फाइदा छ नि। नेपालमा असुरक्षा भयो, नेपालमा गरिबी भयो, नेपालमा आतङ्कवाद भित्रियो, नेपालमा अरू शक्तिहरूको चलखेल बढ्यो भने त चाइनालाई पनि थ्रेट छ नि त।
त्यही त नेपाल
त्यस कारण चाइनाले चाहिँ बिआरआईको बहसमा कुरा बिग्रिने बित्तिकै नेपालसँग चाहिँ तिक्तता दुश्मनी साध्ने त चाइनाले पनि त्यो मूर्खता त पक्कै गर्दैन।
र चीन मात्रै जोडिएको भए, दुई देशको मात्रै मामिला भएको भए यसमा समस्या थिएन।
हजुर
तर यसमा त अमेरिका भारतहरूको पनि इन्ट्रेस्ट छ नि त, उनीहरूले प्ले गरे कि भन्ने आशंका हो नि।
हो,
अब बिआरआईका बारेमा अमेरिकाले के दृष्टिकोण राख्छ सबलाई थाहा छ।
होइन त्यो चाहिँ त्यो त जस्तो इन्डियाले बिआरआईको अवधारणालाई उसले विरोध गर्यो होइन, तर तपाईँको हामीले त गरेनौँ।
हामीले के भन्यो भने चाइना, हामीले एमसिसीलाई चाहिँ तपाईँको चिनियाहरूले खुलेआम त भनेनन्, तर केही हदसम्म त्यो नलियौ, त्यो प्रोजेक्ट चाहिँ इन्डो पेसिफिक अलायन्सको प्रोजेक्ट हो भन्यो। हामीले त्यो कुरा हामी त अमेरिकासँगको हाम्रो मित्रता छ, उसले अनुदान दिँदैछ, हाम्रो भौतिक विकास गर्ने हो, बिजुलीको ट्रान्समिसन लाइन बढाउने हो, रोड बनाउने हो, हामीलाई चाहिन्छ भनेर लियौँ। त्यसै गरी बिआरआईबाट चाहिँ हामीलाई चाहिँ उसले रसुवागढी काठमाडौँ रेल बनाइदिने भयो। तपाईँको चाहिँ हाम्रा चाहिँ बिजुलीको चाहिँ हाम्रो ट्रान्समिसन लाइन बनाएर नेपाली बिजुली चाइनामा बेच्न सक्ने अवस्थाहरू सिर्जना भयो भनेदेखि अथवा हाम्रा अरू रोडहरूको कनेक्टिभिटी बढ्यो, तपाईँको चाहिँ तपाईँको अरुण करिडोरदेखि लिएर कर्णाली करिडोरसम्म भने त त्यो त नेपाललाई त त्यो चाहिएको छ नि त। त्यस कारण तर त्यो कुरा हाम्रो नेपाल एउटा असल छिमेकी भएको हिसाबले मित्र राष्ट्र भएकोले नेपालको समस्या पनि त उसले बुझिदिनुपर्छ नि त, होइन?
अब यहाँनिर हामीले कहीँ सरकारले आफ्नो पोजिसन सिफ्ट गर्न लागेको हो कि भन्ने एउटा सङ्केत देखा पर्यो।
होइन, अर्को पनि हामीले विचार गर्नुपर्छ कि मल्लजी, यसमा हामी वर्ल्ड ब्याङ्कको ऋण चाहिँ सहर्ष लिइराखेका हुन्छौँ, एडिबीको लोन चाहिँ सहर्ष लिइराखेका हुन्छौँ, होइन? अनि हामी फेरि पर्टिकुलर देशको लोन चाहिँ किन नलिने? जापानिज लोन पनि हामीले लिइरहेकै छौँ। जापानिज लोन जस्तो चाइनाले चाहिँ तपाईँको होइन, अब तपाईँलाई हाम्रा प्रोजेक्ट चाहिएको छ भनेदेखि त ऋण किन नलिने?
अब हामीलाई पुग्यो ऋण भन्ने हो,
तर ऋण लिँदा हाम्रो प्रोजेक्टहरू चाहिँ के भयो त भन्दाखेरि धान्न नसक्ने भन्यो, बिटर एक्सपिरियन्स भयो।
ठिक छ। अब यो यसको समीक्षा होला, तर यहाँ के भने
त्यसबाट पोखरा, अब जस्तो अहिले प्रधानमन्त्रीले भन्नु भने पोखराको अनुदानमा चाइनाले परिणत गरिदियो भने त भोलि बिआरआईको ऋणमा लिएको पनि अनुदानमा जाला कि भन्ने होला नि। चाइना कति तपाईँको चाहिँ नेपालको आन्तरिक समस्या बुझेर, नेपालको अवस्थालाई बुझेर उसले कति लिबरल हुन्छ, ऊ कति तपाईँको नेपालप्रति स्नेही हुन्छ, कति सहयोगी हुन्छ भन्ने पनि टेस्ट हुन्छ। त्यसो हुनाले मैले यो मुद्दा चाहिँ सरकारमा फरक फरक विचार आए पनि अल्टिमेटली प्रधानमन्त्री जानुभन्दा अगाडि एउटा सहमति बनाएर गएर चाइनासँग आफ्नो राष्ट्रिय दृष्टिकोण प्रस्तुत गर्यो भने त्यसले राम्रै हुन्छ।
तर यहाँनिर हाम्रो गभर्मेन्टले अब प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, तर प्रधानमन्त्रीले या भनौँ हाम्रो सरकारले पोजिसन सिफ्ट गर्यो कि भन्ने आशंका भयो।
हजुर।
हिजो मात्रै उहाँले बिआरएका बारेमा अब ऋण लिन नसकिने भन्ने एउटा तथ्य राखेसँगै संजोग कस्तो पर्यो भने उहाँले अमेरिकाका अर्बपति खर्बपति एलन मस्कसँग कुराकानी गर्नुभएको छ। एलन मस्क भनेको को हुन् थाहा छँदैछ, डोनाल्ड ट्रम्प अहिले निर्वाचित हुनुका पछाडि उनको ठुलो भूमिका रहेको छ।
हजुर। हो।
एलन मस्क मार्फत उहाँले डोनाल्ड ट्रम्पलाई बधाई दिनुभएको छ। अब हाम्रो चर्चा त एसपिपीको पनि छ अमेरिकासँग, एसपिपी पनि हामी गर्दैछौँ कि भन्ने हो। यता हामी चाहिँ अब ऋणमा बनाउन सक्दैनौँ भनेर सन्देश दिने, लगत्तै एलन मस्कसँग कुराकानी गर्ने, ट्रम्पलाई बधाई दिने भनेपछि हामी पोजिसन सिफ्ट गरेर चिनलाई अब इग्नोर गरेर अब जेसुकै होस् अब हामी अमेरिकन प्रोजेक्टलाई अगाडि बढाउँछौँ, म अमेरिकातर्फ गएँ भन्ने कुराको अर्थ लाग्दैन।
त्यति धेरै त्यस्तो अर्थ लाग्नु हुँदैन। हामीलाई त हामीले एउटा के गर्नुपर्छ भने प्रधानमन्त्री चाइना पनि जानुपर्छ, प्रधानमन्त्रीले अमेरिकासँग पनि क्लोज नै आफ्नो बनाउनुपर्छ, इन्डियासँग पनि हाम्रा जुन असमझदारी छन् त्यो हटाउनै पर्छ। किन हामीलाई त हाम्रो देशको विकास गर्नु छ नि त। नेपालको त तिनटै मित्र राष्ट्रसँग, अझ जापानसँग जति पनि विश्व शक्तिहरू छन् ती सबैसँग हामीले चाहिँ तपाईँको समर्थन लिनुपर्छ। त्यसैले हामी चाइनासँग कुरा मिलेन अमेरिकातिर लाग्ने, अमेरिकासँग कुरा मिलेन चाइनातिर लाग्ने भन्ने परराष्ट्र नीतिले नै नेपाल अहिलेसम्म पछि परेको। हामीले त सबै शक्ति राष्ट्रहरूलाई विश्वासमा लिनुपर्छ।
र त्यहाँ भयो के भन्ने हो? हिजो एलन मस्कसँग कुराकानी गर्दाखेरि हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो?
होइन, अब एलन मस्कसँगको
त्यो स्टारलिङ्क कम्पनीका बारेमा कुरा गर्नुभएको छ।
त्यो चाहिँ के छ भने म पनि स्टारलिङ्क नेपालमा आउनुपर्छ भन्ने नै पक्षको मान्छे हो। किनभने अहिले तपाईँको इन्टरनेट टेक्नोलोजीमा स्टारलिङ्कले जुन चमत्कार गरेको छ त्यसबाट हामीले लाभ लिनुपर्छ। किनभने हाम्रो देशमा चाहिँ तपाईँको हाम्रो भौगोलिक हिसाबले हाम्रो देश चाहिँ एकदमै विकट छ। हिमाल छ, पहाड छ, कुना छ, कन्दरा छ, गाउँ छ, कहाँ छ। तपाईँले टावर टु टावर र तार टु तार अहिले चाहिँ तपाईँले हाम्रो इन्टरनेट, गुणस्तरीय इन्टरनेट चाहिँ देशभरि पुर्याउन सकेको अवस्था छैन। हामीले ई गभर्नेन्स भन्छौँ, कि डिजिटल गभर्नेन्स भन्छौँ, के भन्छौँ, इन्टरनेटबाट अब प्रविधिबाट जोड्ने भन्छौँ, तर हामीले त्यो पूर्वाधार बनाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ इन्टरनेटमा आएको एउटा चमत्कारपूर्ण विकास हो स्टारलिङ्कको। त्यो भनेको सेटेलाइट थ्रु इन्टरनेटको सिग्नलहरू चाहिँ जस्तो ठाउँमा पनि पुग्न सक्छ। त्यसो भएकोले हाम्रो देशमा चाहिँ एउटा इन्टरनेटको मल्टिपल तपाईँको अहिले हामी कहाँ इन्टरनेट कहाँबाट आउँछ तपाईँलाई थाहा छ? एउटा इन्टरनेट, धेरैजसो इन्टरनेट हाम्रो इन्डियाबाट मात्रै आउँछ। हामीसँग अहिले तपाईँको 5वटा इन्टरनेट कम्पनीसँग हामीले इन्टरनेट किन्छौँ, एउटा तपाईँको हङकङको कम्पनीसँग, एउटा कोरियन कम्पनीसँग, 3टा इन्डियन कम्पनीसँग। हाम्रो चाहिँ इन्टरनेटको विश्व सञ्जाल छ जुन समुद्र टु समुद्र, त्यो तारमा चाहिँ हामी कलकत्तासम्म हामीले आफ्नै तार पुर्याएको छैनौँ।
त्यहाँ कलकत्ताबाट चाहिँ तपाईँको रक्सौल होला अथवा जोगबिनी होला अथवा नेपालगञ्ज होला, कहाँ होला, त्यहाँ चाहिँ तपाईँको इन्डियन कम्पनीहरूले ल्याइदिन्छ र त्यहाँबाट हामीलाई ब्यान्डविथ दिन्छ। अहिले हामीले 5वटा, अनि तपाईँको कोरियनसँग किनेको पनि चाइनासँग हङकङको पार्टीसँग किने तपाईँको ब्यान्डविथ पनि इन्डियाबाटै आउँछ। भनेको अहिले हामी इन्टरनेटमा चाहिँ संसारभरि पुग्यौँ भने पनि एक किसिमले हामीले ल्यान्डलक नै छौँ। यो अवस्थामा चाहिँ हामीले इन्टरनेट भनेको त अहिले त संसारको त कनेक्टिभिटीको त सबभन्दा ठुलो साधन हो, होइन?
तर बुझियो कसरी भने
त्यसमा चाहिँ स्टारलिङ्कले नयाँ प्रविधि के विकास गर्यो त भन्दा उसले चाहिँ भूपग्रह मार्फत तपाईँको इन्टरनेटको लिङ्कहरू दिन थाल्यो, तार मार्फत आउनु परेन। भनेपछि त्यो अवस्थामा त हामीलाई यो चाहिँ अत्यन्तै आवश्यक छ। यदि एलन मस्कको स्टारलिङ्कले नेपालमा इन्टरनेट कम्पनी खोल्यो भने हाम्रो जुन डिजिटल गभर्नेन्स र ई गभर्नेन्सको हाम्रो चाहिँ सपना छ अथवा नेपालमा चाहिँ प्रविधिको विकासबाट नेपालले अगाडि जाला भन्ने छ, त्यसलाई ठुलो मद्दत पुग्छ। हेर्नुहोस्, त्यस कारण त्यो पहल यदि प्रधानमन्त्रीले गरेको भए राम्रो हो। अब त्यो होइन अर्को रणनीतिक कुराहरू हो भने चाहिँ खराब हो, होइन? रणनीतिक कुरा चाहिँ एउटा
तर रणनीतिक कुरामा आशंका छ, अमेरिकनहरूको कब्जा नेपालको सेटेलाइटमा पनि नेपालको इन्टरनेटमा पनि।
यस्तो हेर्नुहोस् कस्तो हुन्छ भने इन्टरनेट त हामीले मल्टिपल गर्नुपर्छ। यदि हामीले स्टारलिङ्क लियौँ भने मात्रै स्टारलिङ्कलाई मात्रै छोडिदिने होइन, हामीले चाहिँ सँगसँगै हामीले 5G जस्तो चाइनिज हुवावेको छ नि त, हाम्रो 3G 2G 4G सबै हुवावेले, अहिले 5G पनि हुवावेकै लिइरहेको छौँ हामी त। अहिले चाइनिज टेलिकम मार्फत भएको कुरा जति सबै चाइनिजको छ है। अनि तपाईँको चाहिँ हाम्रो चाहिँ टेलिकम संरचनाबाट भएको हाम्रो कम्युनिकेसन पद्धतिहरू छ नि सबै, त्यो अलमोस्ट चाइनिज टेक्नोलोजी र चाइनिज कम्पनीहरूसँग निर्भर छौँ हामी। अनि इन्टरनेट चाहिँ हामी यतातिर छौँ भने हामीले इन्टरनेटमा पनि स्टारलिङ्क ल्यायौँ भने त त्यो सबै ब्यालेन्स भयो नि त। त्यसैले सन्तुलन पनि हुन्छ र अवसर पनि धेरै हुन्छ। त्यस कारण हामीले चाहिँ यदि स्टारलिङ्क ल्याउने बित्तिकै फेरि हामीले ब्यान्डविथहरू चाहिँ कलकत्तासम्म नपुर्याउने अथवा चाइनाबाट चाहिँ हामीले चाहिँ गेटवे बनाएर तपाईँको इन्टरनेटको अर्को बाटोमा हामी जाँदै नजाने भन्ने होइन। जब हाम्रो चाहिँ अप्टिकल फाइबर चाहिँ तातो पानीबाट तपाईँको जोडिएकै छ होइन, त्यो अप्टिकल फाइबर मार्फत हामीले चाहिँ थुप्रै ब्यान्डविथहरू त्यताबाट पनि खरिद गरे हुन्छ। तर इन्टरनेटको टेक्नोलोजी सस्तो हुँदैछ, यसमा अनेकौँ नयाँ नयाँ विकास भएको अवस्थामा यदि त्यस्तो इन्भेस्टमेन्ट नेपालमा ल्याउन सकिन्छ भने ल्याउनुपर्छ। मैले त्यसलाई चाहिँ उत्साहजनक रूपमा हेरेको छु।
त्यो ल्यायो भने हाम्रो सम्पूर्ण हाम्रो सूचना प्रणाली, यहाँको जे जस्तो इन्फर्मेसनहरू सबै चाहिँ अमेरिकन नियन्त्रणमा हुँदैन।
हजुर हजुर, हुँदैन हुँदैन।
त्यसपछि
त्यो त अहिले त्यसो भन्ने हो भने त अहिले नेपालमा भएको सबै सूचना प्रणाली भारत र चाइनाको कन्ट्रोलमा छ भन्नु पऱ्यो नि त।
बुझिन्छ जस्तै जस्तो अब मेरो हातमा मोबाइल छ, यो मोबाइल कहाँ बनेको हो? अब यो उसले जुन कम्पनी जुन देशमा यो बनेको हो उसले चाह्यो भने सम्पूर्ण डाटा उसले लिन सक्छ।
यस्तो छ होइन। यो त तपाईँले अब प्रविधिको नेचरलाई त तपाईँले बदल्न सक्नुहुन्न। प्रविधिको नेचरलाई बदलेर तपाईँ आइसोलेसनमा बस्ने हो भने त अहिले जर्मनी रोएको जस्तो हुन्छ। हेर्नुहोस्, जर्मनीले पहिला के भन्यो भनेदेखि यो इन्टरनेटमा चाहिँ यो वेस्टर्न भनौँ उसको पनि अमेरिकन यो चाहिँ सुप्रिमेसीमा युरोप चाहिँ डोमिनेट हुन्छ भनेर अलिकति उनीहरू डिजिटाइजेसनमा अलिक पछाडि परे, न त टेक्नोलोजीमा त जर्मनी धेरै माथि थियो नि त। अब अहिले जर्मनीलाई त्यो फिल भयो कि हो हामी त छोडिन लागेका छौँ विश्वमा भनेर अब अस्ति इन्डियामा चाहिँ जर्मनीको चाहिँ तपाईँको चान्सलरदेखि लिएर क्याबिनेटको टिमै आएर तपाईँको कम्प्युटर इन्जिनियरहरू हामीलाई 25,000 इन्जिनियरहरू यो वर्ष चाहियो भनेर उनीहरू हारगुहार गर्न आए। भनेको अब टेक्नोलोजीको यो अवसरहरूमा पछि पर्दाखेरि त विकसित देशहरू त आत्तिए भने हामी जस्तो देशलाई त हामीले त जानै पर्छ प्रविधिका अवसरहरूमा। तर तपाईँले भने प्रविधिको अवसरले ल्याउने खतराको जुन कुरा छ, फेरि इन्टरनेट कस्तो हो भनेदेखि इन्टरनेट तपाईँको जोडिएको कुरा पनि हो, फेरि यो डिसेन्ट्रलाइज कुरा पनि हो कि तपाईँले डेटाको जुन कुराहरू गर्नु, डेटा प्रोटेक्सन गर्नुपर्छ। हाम्रो नेसनल डेटाहरू, हाम्रो नागरिकहरूको डेटाहरू, हाम्रो स्ट्राटेजिक इन्फर्मेसन्सहरू र डेटाहरूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने फेरि त्यसको अर्को विधि छ, अब त्यसमा चाहिँ जान सक्नुपर्छ हो।
अहिलेको युगमा रोकेर पनि रोकिन्न। त्यसो भने त हामीले फेसबुक नचलाए पनि भयो, ट्विटर नचलाए पनि भयो, होइन, टिकटक नचलाए पनि भयो।
अब अझ तपाईँले कुरा उठाइहाल्नुभयो, नेपालमा डेटा सेन्टर छ होइन, जहाँ चाहिँ डेटाहरू प्रोटेक्टेड हुन्छ। तपाईँले भनेको हाम्रो डेटा सेन्टर छ, नेसनल डेटा सेन्टर सिंहदरबारभित्र छ, हेटौँडामा बनाएको छ। त्यो कसले बनाइदियो तपाईँलाई थाहा छ? साउथ कोरियाले बनाइदिएको। त्यो अहिले पनि साउथ कोरियन टेक्नोलोजीमा छ। हामीले हाम्रो डेटा सेन्टरहरू बनाउन सकेका खोइ त, हाम्रो नेपाल आर्मीसँग डेटा सेन्टर छैन।
हामी आफू बनाउन नसक्ने, अरूलाई शङ्का मात्रै गर्ने।
ठुलो कुरा गरेर भएन नि, ठुलो कुरा गरेर भएन। अहिले प्रविधि पनि हामीलाई चाहिएको छ, प्रविधिले ल्याउने जोखिमहरूसँग बच्ने क्षमता त हामीले विकास गर्नु पऱ्यो नि, त्यो गर्न सक्नु पऱ्यो।
अब यी सम्पूर्ण कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका बिचमा हामी कहाँ त कुनै प्रोजेक्टहरू केही लागू गरियो भने यसलाई चाहिँ विभिन्न शङ्काको दृष्टिले हेरिन्छ।
हजुर
अब बिआरआईको विरोध गर्नेहरू पनि प्रशस्त छन्, हिजो एमसिसीको विरोध पनि त्यसरी नै भयो, अब एसपिसीको पनि त्यही हुँदैछ।
हो, हजुर हो,
अब स्टारलिङ्कको पनि नेपालका कम्युनिस्टहरूले प्रश्न उठाइसकेका छन्।
हजुर।
यो इजरायललाई अमेरिकाले आफ्नो नियन्त्रणमा लिए जस्तै इजरायलको सम्पूर्ण रक्षा प्रणाली आफ्नो कब्जामा गरे जस्तै नेपालको पनि अमेरिकाको त्यही हो भन्ने यो किसिमको तर्क आइरहेको छ।
होइन, इजरायलको चाहिँ स्टारलिङ्क भन्दा पनि स्टारलिङ्कले अहिले सबैको रणनीतिक हिसाबले मद्दत गरेको चाहिँ युक्रेनलाई हो।
युक्रेन चाहिँ यदि स्टारलिङ्क थिएन भनेदेखि युक्रेनको चाहिँ युक्रेन उहिले डिफिट हुन्थ्यो, किनभने युक्रेनको टेलिकम टावरहरू, युक्रेनको इन्टरनेट कनेक्टिभिटीका पूर्वाधारहरू त सबै रसियनले ध्वस्त बनाइदियो। तर इन्टरनेट को कन्ट्याक्ट चाहिँ स्टारलिङ्क भएकोले उनीहरू सर्भाइभ गरिराखेका छन्। त्यसैले स्टारलिङ्क एकदमै क्राइसिस। जस्तो हाम्रो अस्ति तपाईँको बाढी पहिरो पर्यो, तपाईँको बाढी पहिरो हुँदाखेरि हाम्रा कैयौँ तपाईँको गाउँपालिकाहरूमा इन्टरनेटै जोडिएन। काभ्रेको तपाईँको तिन चारवटा गाउँपालिका 2 महिनासम्म इन्टरनेट भएन, होइन। हामी चाहिँ ओडामा चाहिँ पञ्जिका अधिकारीको नाम जर्का भनेका छौँ, गाउँपालिकाहरू नै तपाईँको चाहिँ न टेलिफोन चल्यो न इन्टरनेट कनेक्ट भयो। हाम्रो होल महाभारत रेन्जको तपाईँको ध्वस्त भयो। यदि हामीसँग स्टारलिङ्कहरू थियो भने त त्यस्तो हुँदैन थियो नि त, त्यो त सेटेलाइटबाट हुन्थ्यो नि त। त्यसैले हामी त धेरै भूकम्पको जोखिम भएको, प्राकृतिक जोखिम भएको ठाउँहरूमा त्यो अवसरहरू आइदियो भने हेर्नुहोस् आउँछ कि आउँदैन, मलाई त शङ्कै छ कि नेपालमा बिजनेसको भोल्युम सानो छ, होइन। तर स्टारलिङ्क इन्डियामा त आइ नै सक्यो, होइन, आउने उनीहरूले कानुनै बनाइदिइसके भारतले उनीहरूलाई। त्यसो भएकोले स्टारलिङ्क हामी नेपालमा आयो यदि एलन मस्कको कम्पनी र त्यसमा प्रधानमन्त्रीले पहल लिनुभएको भए तर नेपालमा धेरैजसो यस्तो खालि गफ मात्रै हुन्छ। फेरि यहाँ चाहिँ तपाईँको विदेशी इन्भेस्टमेन्ट र कम्पनीहरूलाई आउन नेपालमा गाह्रो पनि छ, धेरै गाह्रो छ, आएकाहरूको राम्रो इम्प्रेसन पनि छैन। तर नेपालको विकास गर्ने हो भने त foreign investment, foreign technology, foreign तपाईँको यस्ता कम्पनीहरू त आउनै पर्छ, अनि पो रोजगारी सिर्जना हुन्छ, अनि पो नयाँ बाटोमा जान्छ।
हस्, धेरै कुरा स्पष्ट पारिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार तारानाथ दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।